गएको फागुन 25 गतेको काठमाडौँमा पूर्व राजालाई स्वागत गर्न हजारौंको भिड सडकमा उत्रिएपछि नेपालको समग्र राजनीति नै तरंगित बनेको छ। ज्ञानेन्द्र शाहलाई राजा भन्ने कि पूर्व राजा, अन्तिम राजा वा मात्रै ज्ञानेन्द्र शाह भन्ने आ आफ्नो दावी र तर्क गर्छन्। पछिल्लो समय चैत्र 15 को अराजक हिंसात्मक तीनकुने प्रकरणपछि त ज्ञानेन्द्र शाहलाई पक्राउ गरेर जेल हाल्नुपर्छ भन्नेहरूको जमात पनि बढेको छ। यो पक्षमा देशका शीर्ष दलका नेताहरू समेत उभिएको अवस्थामा प्रमुख राजावादी शक्ति राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले भने ज्ञानेन्द्र शाहलाई पक्राउ गरेर देखाउन चुनौती दिएको छ। यो बहसले आज संसदमा समेत प्रवेश पाएको छ। प्रतिपक्ष दलहरूका कारण अवरुद्ध भएको प्रतिनिधि सभाको बैठकमा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले आफूलाई जेल हाल्न चुनौती दिएका छन्। बैठकमा राजावादीलाई थुन्नुपर्ने मत गणतन्त्रवादी दलबाट व्यक्त भएको भन्दै उनले छाती ठोक्दै आफूलाई जेल हाल्न चुनौती दिएका हुन्। सामाजिक सञ्जालमा अध्यक्ष लिङ्देनले लेखेका छन्, संसदमा कसैले राजावादी हुँ भन्नेहरूलाई थुन्नुपर्छ भनेपछि छाती ठोकेर भनियो राजावादी यहाँ छ, सके जेल हाल। लिङ्देनको यो अभिव्यक्ति र अडानको अर्को राजावादी शक्ति राप्रपा नेपालका अध्यक्ष कमल थापाले पनि प्रशंसा गरेका छन्। उनले लिङ्देनको प्रशंसा गर्दै लेखेका छन्, राजावादी यहाँ छ, सके जेल हाल। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देन स्याबास, राप्रपा अध्यक्ष भाइ राजेन्द्र लिङ्देन हामी पनि भन्छौं राजावादी यहाँ छ, सके जेल हाल। संसद बैठकमा लिङ्देन र अर्का सांसद ज्ञानेन्द्र शाहीले छाती पिटेको दृश्य देखिन्छ। सत्ता पक्षका सांसद रामहरि खतिवडा र ठाकुर गैरेले सडकमा भएको अराजक क्रियाकलापमा संलग्नहरूलाई दण्डित गर्नुपर्ने बताएपछि लिङ्देनले आफूलाई जेल हाल्न चेतावनी दिएका थिए। प्रतिपक्ष र सत्ता पक्ष उभिएपछि प्रतिनिधि सभाको बैठक स्थगित गरिएको छ। आइतबार बैठक सुरु भए लगतै प्रतिपक्ष दलका सांसदहरूले पुरानै माग राखेका थिए। उनीहरूले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशकबाट कुलमान घिसिङलाई हटाएको विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीले जवाफ नदिएसम्म बैठक चल्न नदिने अडान दोहोर्याएका थिए। अर्कातिर सत्ता पक्षका सांसदहरूले गत शुक्रबार राजावादीको आन्दोलनमा सर्वसाधारण अनाहकमा ज्यान गुमाएको विषयमा सांसदहरूले बोल्न पाउनुपर्ने अडान राखे। त्यस क्रममा एकले अर्कामाथि आरोप लगाउनेदेखि नाराबाजी समेत भएको थियो। सत्ता पक्ष र प्रतिपक्षका सांसदहरू बीचमा भनाभन भएपछि सभामुख घिमिरेले 15 मिनेटका लागि बैठक स्थगित गरेका थिए। यसअघि पनि राप्रपा केन्द्रीय कार्य सम्पादन समितिको बैठकपछि लिङ्देनले शुक्रबार तीनकुने क्षेत्रमा भएको हिंसा, आगजनी र तोडफोडको घटनामा पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजनैतिक विवादमा तान्ने प्रयास नगर्न आग्रह गरेका थिए। घटनामा मारिएका दुवैजनालाई शहीद घोषणा गर्न राप्रपाको माग छ। लिङ्देनले पूर्व राजालाई पक्राउ गरेर देखाउन सरकारलाई चुनौती दिएका थिए। तीनकुने क्षेत्रमा भएको हिंसा, आगजनी र तोडफोडको घटनामा पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजनैतिक विवादमा तान्ने प्रयास नगर्न आग्रह गर्छौं, उनले भने। न्यायिक छानबिन समिति गठन गरियोस् र हिंसा भड्काउन उद्धतलाई कारवाही गरियोस्। उहाँ ज्ञानेन्द्र शाहलाई सरकारले पक्राउ गरेर देखाओस् न त, हामी चुनौती दिन्छौं। राप्रपा हिंसात्मक क्रियाकलापको विपक्षमा रहेको भन्दै उनले तीनकुने घटनामा सरकार र प्रधानमन्त्री केपी ओलीको संलग्नता रहेको आरोप लगाएका छन्। यस्तै राप्रपाले नेताद्वय रविन्द्र मिश्र र डाक्टर धवल शमशेर राणा एवं अधिवक्ता स्वागत नेपाल संलग्न नभएको जिकिर गर्दै उनीहरूलाई 24 घण्टाभित्र रिहा गर्न पनि माग गरेको छ। उनीहरूलाई रिहा नगरेमा आन्दोलन गर्ने राप्रपाको चेतावनी छ। प्रमुख राजनैतिक दलहरूले भने ज्ञानेन्द्रलाई दोषी ठहर गर्नुपर्ने धारणा सार्वजनिक गरेका छन्। नेपाली कांग्रेसले शुक्रबार तीनकुने घटना प्रतिगमनकारी, अराजक र आपराधिक भएको ठहर सहित यसमा पूर्व राजा ज्ञानेन्द्र शाह जिम्मेवार रहेको बताएको छ। शनिबार साँझ कांग्रेसका पदाधिकारी, पूर्व पदाधिकारी र मन्त्रीहरूको बैठकले पूर्व राजा शाहको सरकारी सुविधा खोज्नुपर्ने निष्कर्ष समेत निकालेको छ। कांग्रेसका नेताहरूले ज्ञानेन्द्रलाई सरकारले तत्कालका लागि दिएको नागार्जुन दरबार खोज्नुपर्ने पनि बताएका छन्। कांग्रेस सभापति शेरबहादुर देउवाले शुक्रबार राजधानीको तीनकुनेमा उपद्रव मचाउनेको नायिके ज्ञानेन्द्र शाह रहेको आरोप लगाएका छन्। यस्तै सरकारको नेतृत्व गरेको एमाले पनि शुक्रबारको घटनाका निर्देशक पूर्व राजा ज्ञानेन्द्र भएको उल्लेख गर्दै संलग्न सबैलाई कानूनी दायरामा ल्याएर कारवाही गर्नुपर्ने जनाएको छ। माओवादीले पनि शुक्रबार भएका गैर राजनीतिक अराजक हिंसात्मक घटनाको सम्पूर्ण जिम्मेवार पूर्व राजा ज्ञानेन्द्र शाह भएको जनाएको छ। शनिबार राजावादीहरूले आगजनी गरेको एकीकृत समाजवादीको पार्टी कार्यालय निरीक्षण गरेपछि माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि तीनकुने क्षेत्रमा भएको घटनाको जिम्मा पूर्व राजा ज्ञानेन्द्रले लिनुपर्ने बताएका छन्। यस्तै जनता समाजवादी पार्टी नेपालले पनि राजावादीद्वारा गरिएको हिंसात्मक घटनाको निन्दा गर्दै दोषीमाथि कारवाही गर्न माग गरेको छ। एकीकृत समाजवादीले पनि घटनाको निर्देशक पूर्व राजा ज्ञानेन्द्र शाह र आयोजकहरू मुख्य जिम्मेवार भएकाले उनीहरूलाई कारवाहीको दायरामा ल्याउन सरकार समक्ष माग गरेको छ।